हात मिलाउँ न, हात मिलाएकै छैन आज। ब्रियम हात मिलाउँ छोरो। ओके, चस्मा चाहिँ खुस्किसक्यो त। डेली भ्लग आउँछ भाइ होइन?
जानुपर्छ नि, भ्लग त नि नआए भएन नि त दाइ, दिनको दिन आउनुपर्छ, राम्रो हुन्छ।
एटेरिका, अब डेली आउँछ ल भाइ। अब यो चाहिँ नयाँ बाइक है, यो ताप्लेजुङको वान पिस बाइक हो।
ओके छ दाइ। थोत्रै भइसक्यो।
थ्री पिसवाला सेकुवा हो कि यो चाहिँ, ट्याक्कै म देखाउँछु है। थ्री पिसवाला, यो माथि बोसो, बिचमा रातो मासु यहाँ देख्नुहुन्छ, अनि तल पनि बोसो, यसलाई भन्छ three piece. Hello guys, good morning and welcome back to my new video. सन्चै हुनुहुन्छ होला तपाईँहरू बिहानै? म पनि सन्चै छु। पानी पिउँदैछु आज बिहानै। अब छतमा आइरहेको छु टक्कसँगले। मौसम आज अलिक हुस्सै लागेको छ ताप्लेजुङ। भ्लग स्टार्ट भइसकेको छ एकदम बिहानबाट। डेली भ्लग है, डेली भ्लग आउने गर्छ हिमालयन पदम भ्लगमा गाइज है। भर्खरैबाट स्टार्ट गरेको डेली भ्लग चाहिँ। मौसम ताप्लेजुङको एकदम चिल छ है आज। हाम्रो यो करेसाबारी, यो के भन्छ माछा लगाउने योमा दामी फलेको थियो एकचोटि। अब यो एक वर्ष दुई वर्ष भइसक्यो, अहिले यस्तो छ। मौसम चाहिँ दामी छ ताप्लेजुङको। ल गाइज, अब मेरो यात्रा पसलतिरको हुनेवाला छ। हाम्रो करेसाबारी होइन, यो फुल गाइज। अब मैले चाहिँ पानी बोक्ने हो यसरी, अनि जाने हो गाइज, टक्क पसल जाने हो, काम गर्ने हो, यस्तो हुन्छ। बाइक चाहिँ अब शुक्रबार चाहिँ निस्किन्छ, आज पनि निस्किँदैन, यसको काम छैन। काम नभएपछि म कहिले पनि लाँदिनँ बाइक, झ्याउ हुन्छ, राख्ने ठाउँ पनि नबुन्ने, त्यही भएर लाँदिनँ म चाहिँ। बाट गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ रहेछ ताप्लेजुङ फुङलिङ बजार। दिनेशहरू आयो छैन रहेछ केटाहरू आएको। ल यो बाटो जान्छ मेरो पसल जाँदा। ल गाइज, अब मेरो यात्रा सुरु भइसकेको छ आजको दिनको। सो अब सबैभन्दा पहिला मैले झाडु लाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ अब यो प्याकम प्याक भएछ। यो अब आज आउँछ होला फोहोरको गाडी। सो यसलाई यस्तरी हालेर आज अब यो कहाँ लाउनु फोहोर, आज अट्दैन फोहोर। सो यसलाई चाहिँ हामी यहीँ व्यवस्था गर्छौँ, यहीँ नै व्यवस्था गर्छौँ है। अनि यो चाहिँ नगरपालिकाबाट आउँछ गाडी, फोहोर मैलाको गाडी आउँछ। अनि हामीले महिनै पछि पे गर्नुपर्ने हुन्छ नगरपालिकालाई। सो आउँछ पैसा उठाउनु, ती 3 महिनामा एकचोटि आउँछ, 3 महिनाको गप्पै लिएर जान्छ है। गाह्रो छ नि हामीलाई। सो गाइस, अब मेरो बिहानको जर्नी स्टार्ट भइसकेको छ ताप्लेजुङबाट। डेली भ्लग आउने गर्दछ है पदम भ्लगमा। हिमालयन अगाडि थपिदिएको छु। सो हजुरहरूले यसो साथ सहयोग सपोर्ट गरिदिनु हुन्छ होला। सो त्यही हो, ताप्लेजुङबाट डेली भ्लग, आफ्नो लाइफ स्टाइल त्यो खालको भ्लग आइराखेको छ। फ्राइडे मोटो भ्लगिङ आउँछ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है। मेरो युट्युब च्यानल ग्रोथ गराउनु पर्नेछ गाइज, ग्रोथ गराउनु पर्नेछ। धेरै वर्ष भयो मैले च्यानल चलाएको, तर मैले अलिकति च्यानललाई अपडेट गराउन नसकेको हो, डेली भ्लग गर्न नसकेको, कन्टिन्यू कन्टेन्ट लाउन नसकेको। सो त्यही भएर पनि अलिकति मेरो च्यानल सुतेको हुनसक्छ। डेली भ्लग आउने गर्छ है। मेरो आजको दिन सुरुवात भइसकेको छ। ओके गाइज, झकास क्लिन हाने मैले पसल। अब चाहिँ मैले ल्यापटप खोल्नुपर्ने हुन्छ। ल दुइटै ल्यापटप मैले खोल्ने हो होइन। अनि त्यही हो, हाम्रो अब स्टार्ट भइसकेको छ काम। यहाँहरूलाई मैले अघिदेखि नै भनिरहेको छु। सो अब कफी खान गइन्छ, चिया खान गइन्छ बिहानै, अनि टक्कसँगले अनि चाहिँ काम स्टार्ट गरिन्छ। यहाँनिर काम धेरै छन्, यो सबै मैले काम गर्नुपर्ने हो, यो काम गर्नुपर्ने हो, यो र यो दुई थाकको काम गर्नुपर्छ। हिजो धेरै काम गरिसकेको छु, ल्यापटप खुलिसकेको छ है। ल so guys, okay. So guys, म चाहिँ अब यहाँ रुममा एकछिन आएँ बाइक लिनलाई, बाइकको काम आउने हो। मलाई हेलमेट र चाबी देऊ त। कसले दिने हो? बिरियमले दिने कि अनुपाले दिने? हल्लु भन त, कसले दिने?
ल ज्ञानी, गुड मर्निङ। के खाएको? उखु सिगान पनि आएछ। सो अब टक्क बाइक लगेर नगई मेरो खैरात नहुने भयो, म अलिकति परतिर जानुपर्ने भयो। सो म आफै आउँछु। सो यहाँनिर छ। अब ताप्लेजुङको मोटो भ्लग पनि आउनु त पर्यो नि होइन बजारभित्रको। सो त्यही भएर मैले यो गोप्रो पनि लाउनु पर्यो। हेलमेटमा गोप्रो त एड गरेँ, तर गोप्रोमा चार्जै रहेन रहेछ, सकिरहेको रहेछ। अस्ति फ्राइडे भ्लग गरेर त्यतिकै राखेछ। सो बाइक छोप्ने यहाँ राखेँ। सो अब यो 2 दिन पछाडि बाइक स्टार्ट हुँदैछ गाइज होइन। अब न्युटनमा लगाएर ट्राई गरौँ। ओके, न्युटनमा भयो। अब यसलाई स्टार्ट त गर्नु पर्यो नि त, फेरि यो क्लच नतानी स्टार्ट हुँदैन। ल एकछिन रेस्ट गराउनु पर्ने हुन्छ यसलाई। बाई। ल गाइज है, ल बिहानै दुध चिया आज चाहिँ खाइदिने हो। निकै दिन भएको थियो यो दुध चिया नखाएको चाहिँ। सो आज चाहिँ खासै मिठो चाहिँ बनाएन है बुढोले चिया। मिठो छ,
ठिकै छ।
अलिक बाक्लो हुनुपर्छ कि।
होइन, होटलमा खाने मान्छेलाई त्यो च्यानको।
स्कुल जाने बेला भएको सायाङको, अब चिया खाने हो, त्यसपछि जाने पसलमा, कहीँ ननिस्की काम गर्नु सुरु गर्नुपर्ने हुन्छ। दुध चिया सिया खाइयो। अनि मोटो भ्लगिङ गर्नु पर्यो भनेको त यो मुला गोप्रोमा त चार्ज त जिरो रहेछ। सो चार्ज गर्दैछु, अब चाहिँ फुल गरेर राखिदिइराख्छु। सो अस्ति चाहिँ मैले बिर्सेछु के, अस्ति नै चार्ज गरेर राख्नुपर्ने, तर मैले भुलेछु। सो ठिकै छ गाइज है। अब त्यो बाइकको अगाडिको त्यो के भन्छ त्यो मिटरमा चाहिँ अर्को हरियो खालको कभर लाउनु पर्यो। मासतिर जान्छु दिनेश भाइकोमा। अनि अब चाहिँ खाना खाने बेला समय भयो, 11 बज्यो। पानी आज खानै बिर्सेको रहेछु। सो हाम्रो खाना जहिले पनि बुङ्कुस भनेको प्याकिङमा आउने गर्छ गाइज। यी खाने फेरि सिस्टम यस्तो छ। अलमोस्ट म भेजिटेरियन भइसकेको छु गाइज, मासु खानु छोडेको छु है। ओहो हो, यी यस्तो हो के। अब यहाँ ट्याक्क दाल लाउने हो, खाने हो। ओके गाइज है, फर्स्ट बाइट अरे के लास्टमा। आजको खाना खुवाइ स्टार्ट भइसकेको छ है। अब म खान्छु अनि पछि मात्र भिडियोमा भेट्नुपर्छ ल। दिनमा एकचोटि चाहिँ हाम्रो ताप्लेजुङमा बत्ती जाने प्रचलन चलिरहेछ, जाने बानी छ। दिनमा एकचोटि चाहिँ ताप्लेजुङमा बत्ती जाने बानी छ। सो अहिले पनि बत्ती गइराखेको छ। काम गर्दै थिएँ मैले, काम गर्दा गर्दै बत्ती गयो। यस्तो डिस्टर्ब हुन्छ नि यो बत्ती गएपछि है। फेरि हाम्रो काम चाहिँ कस्तो हुन्छ भने बत्ती बिनाको कामै हुँदैन के, एकदम बत्ती कन्टिन्यू बत्ती चाहिन्छ। सो अहिले बत्ती गयो, त्यही भएर म बसिरहेको छु होइन। गाह्रो छ नि हौ गाइस, के गर्नु है। पसल अगाडि चाहिँ यो मर्मत हुँदैछ है आज। यसो यो पानी आउँछ कि यो पिच बाटो अलिकति अल्गो अनि घर चाहिँ होचो भएपछि यो चाहिँ हामीले टक्कसँगले यहाँ मालपुवा भर्दैछौँ, यहाँनिर अलिकति ठाडो पार्ने हो। सो अनि अहिले चाहिँ अब रात पर्न लागिसकेको छ। हाम्रो ब्रदरले यहाँ बनाइदिँदै हुनुहुन्छ। अनि यहाँनिर हाम्रो फेरि यहाँ दर्शक पनि हुनु पर्यो नि त, यहाँ त यस्तो छ। ल हजुर हो, ल यहाँ मालपुवा बन्दैछ है, यहाँ टक्कसँगले गिटी सिटी लगाएर लगाइ फाइनल्ली यो टाइपको बनाइयो। ढुङ्गाले यहाँ टाँसिरहेको छु मैले, मस्तसँगले टाँसिरहेको छु। अब यो फिनिसिङ हुनलाई टाइम लाग्छ। सो बेलुका भइसकेको छ, बजारको माहौल यस्तो टाइपको भएको छ। हजुर यो 700 रुपियाँको चार्जर हो, राम्रो हुन्छ दाजु। कि अलिक सस्तोको चाहिने?
700 रुपियाँ।
700 रुपियाँ, अर्को 350को पनि छ, हेरी हेरी पाउँछ।
सस्तोको त।
टाइप सीको ए यही लानुहोस्, राम्रो हुन्छ, छिट्टो चार्ज हुन्छ होइन, एकदम राम्रो हुन्छ। हुन्छ, चेक गरिदेऊ त ल। अनि हाम्रो चल्लाहरू यहाँनिर छन्, एकजना चल्ला, हात मिलाउँ न, हात मिलाएकै छैन आज। प्रियम हात मिलाउँ छोरो। ओके चस्मा चाहिँ खुस्किसक्यो त। छोरोको बस्ने ठाउँ, छोरीको बस्ने ठाउँ। सो गाइज बेलुका भइसक्यो है। ओके गाइज फाइनली अब चाहिँ कामसाम सब भ्याइसक्यो। अब पसल बन्द गरेर आज पार्टी के के छ अरे माथि हाम्रो सुभाष साउजीले मलाई बोलाएको बोलाएकै हुनुहुन्छ। सो त्यतापट्टि पनि जानुपर्ने छ, मलाई मार्नुहुन्छ। सो यहाँनिर उहाँको मोबाइल मैले फाइनली बनाइसकेँ। अब त्यहाँबाट डलरै डलर आउँछ गाउँला साथीभाइहरू। सो ल्यापटपहरू स्विच अफ गर्छु अनि म मस्तसँगले जान्छु गाइज। ओके है, त्यहाँनिर आइपुग्यो।
पैसा हौ।
अब हामी चाहिँ स्पेसल पार्टी खानलाई जाँदैछौँ। यहाँनिर हाम्रो हो।
ह्याप्पी एनिभर्सरी उताको, हामी चाहिँ खाने मात्रै हो।
ल तपाईँ भन्नुहोस्। सो अब पसल बन्द गरिसक्यो। डेली भ्लग बाइक यहाँनिर छ। अब यो बाइकको यहाँनिर स्टिकर लाउनु पर्यो भनेको यो चाहिँ भुलिसक्यो। सो मनोकामना ग्यारेज यहाँनिर यो चाहिँ नयाँ मोडलको। हेलो ओहो मेरो भाइ ठिक छ?
कता पुगेर भ्लग कहाँसम्म कहाँदेखि
भ्लग त डेली भ्लग हो भाइ, अहिले त खतरा डेली भ्लग आउँछ, अहिले डेली भ्लग आउँछ भाइ होइन।
जानुपर्छ नि। भ्लग त नि नआए भएन नि त दाइ, दिनको दिन आउनुपर्छ, राम्रो हुन्छ।
एटेरिका अब डेली आउँछ ल भाइ, अब राम्रो चाहिँ हुँदैन।
ओके छ दाइ।
सो ल अब हामी लाग्दैछौँ। यो चाहिँ नयाँ बाइक है, यो ताप्लेजुङको वान पिस बाइक हो, वान पिस बाइक हो।
छोत्रै भइसक्यो।
यो भर्खर मात्र लन्च भएको बाइक। ल अब हाम्रो यात्रा कता हो? ल पराजुली चोक हाम्रो यात्रा। ल हामी यहाँनिर बसिरहेछौँ। अब यो खानेकुरा आउँछ। यहाँको बल चाहिँ बिग्रिसकेको रहेछ, हामीलाई फेरि सेपरेट कोठा चाहिएको हो। सो अब यहाँनिर मस्तसँगले बस्ने खाने। अब सेकुवा पाक्दैछ, ताप्लेजुङको अर्ग्यानिक सेकुवा अनि अर्को जुस सुसहरू आयो त हो नि। लाइट त यो त चार्ज हुँदा त नबल्दो पो रहेछ यस्तो।
ए ल
मैले सही गर्नुभयो तपाईँले, सही गर्नुभयो। ल स्पेसल ताप्लेजुङको लोकल सेकुवा आयो, साह्रै मिठो हुन्छ गाइज। यी 3 पिसवाला सेकुवा हो कि यो चाहिँ, ट्याक्कै म देखाउँछु है। 3 पिसवाला, यो माथि बोसो, बिचमा रातो मासु यहाँ देख्नुहुन्छ, अनि तल पनि बोसो, यसलाई भन्छ 3 पिस। अनि हाम्रो ग्याङ यहाँनिर छौँ। अब फेरि यो नदेखे चाहिँ खान मन लाग्दैन कि मलाई चाहिँ।
खाएँ है त घर खाने।
त्यसो भए त मिठो पोल्दो रहेछ यो त।
फिलिली होस् नानी।
यो दुईटा उहाँको त डेली पो जान्छ होला।
ल सेकुवा चाहिँ दामी बन्दो रहेछ यहाँनिर, अरू त त्यस्तै हो, सेकुवा चाहिँ खतरा लाग्यो
भान्जा तातो पानी चाहिँ ल्याइ, तातो पानी त्यही अरू पनि लिएन भनेको। यस्तो पनि भन्दा खानु हुँदैन अरे यहाँ।
हो। एक्सट्रिम आज खाइदिउँ न त, धेरै दिन भयो मैले त यो नखाएको। ओ my God,
coffee त सोधिएन फेरि।
कफी होइन सबै कहाँ बारेर हुन्छ यार, गइन्छ यो सब बारेर हुँदैन नि यार। बिरामी मान्छेले, झन् बिरामी मान्छेले त अलिक पौष्टिक तत्त्वहरू खानु पर्यो के मजाले, होइन सन्तोष सर?
हो, म जस्तो दबाई खाँदै यो दिँदै गर्नुपर्छ।
ल बाइकलाई चाहिँ यहाँ राखियो, टक्क पार्टीबाट भर्खर आइँदैछ, 9 बजिसक्यो। सो अब खाना चाहिँ आज खाइँदैन होला, रुम पुग्यो, बाइक उ तल छ। सो गाइज फाइनल्ली रुमतिर आइसकेँ म। गाइजहरूले होमवर्क गरिसक्यौ? खै के हो नानी त्यो के हो? वाउ, अनि यहाँ ओछ्यान बन्दै रहेछ कि क्या अरे। सो गाइज आजको भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, bye bye, see you again next video है। ल गाइज अब खाना चाहिँ नखाउँ भनेको, अब भेजिटेरियन भनेर त नभनौँ होला, अघि सेकुवा बजाएपछि। सो खाना थोरै पस्केको त धेरै पस्केछु। सो खाना खानु नै पर्ने भयो, किन भन्दा बिहान खाना खाएर मैले केही पो नखाइछु त हो आज त, सेकुवा बाहेक त। सो त्यही भएर म खाना थोरै चाहिँ खाँदैछु गाइज है। Okay, first bite. खाना त खानै परिगयो नि। नानी माम खाने?